आमामामा, डमरले टिट्टु दिलीप राईको जति दखल दियो त।
यो समाजको जमघाड लागेर भन्न पनि सकिनँ। यदि सासले मलाई छोडेन भने।
एकदम राम्रो छ हैन, एकदम राम्रो छ।
बब्बाल लाग्यो, राम्रो छ, बब्बाल।
दामी
एकदम राम्रो छ, एकदम राम्रो।
एकदम राम्रो,
हजुरलाई फिल्म कस्तो लाग्यो त भाइ?
दामी, दामी।
दामी हो,
एकदमै राम्रो लाग्यो।
हो, thank you.
एकदम राम्रो,
राम्रो। हस्, thank you.
एकदम
एकदम राम्रो। हजुरलाई कस्तो लाग्यो त फिल्म?
दामी थियो।
दामी हो। हजुरलाई कस्तो लाग्यो त फिल्म? दामी लाग्यो।
दामी।
राम्रो लाग्यो, दामी लाग्यो। हस्,
दामी,
राम्रो लाग्यो। हस्, thank you.
राम्रो लाग्यो,
राम्रो लाग्यो। हस्, thank you.
एकदम धेरै राम्रो लाग्यो।
राम्रो, एकदम राम्रो,
एकदम दामी।
हजुरलाई कस्तो लाग्यो त फिल्म? राम्रो लाग्यो, राम्रो लाग्यो,
राम्रो लाग्यो,
राम्रो लाग्यो। हस्, आउँदै गर्नु।
बबाल छ, एकदम दामी। अनि म्युजिक झन् खतरा छ। लास्टको एन्डिङ त झन् खतरा लाग्यो। रुँदा रुँदा झन् वाह लाग्यो।
एकदम फिल्म त एकदम राम्रो लाग्यो र यसमा जुन स्टोरी जुन छ, स्टोरी एकदम राम्रो लाग्यो र सबभन्दा जब हाम्रो कलाकार विपिन कार्कीको झन् अभिनयहरू एकदम मन पर्यो।
के छ गीतहरूले कतिको यो गीतलाई गीतहरूको कतिको राम्रो लाग्यो चलचित्र?
होइन, यसमा सङ्गीतहरू पनि एकदम राम्रो लाग्यो, एकदम राम्रो छ, नयाँ खालको तरिकाको छ।
ठ्याक्क मनपर्ने सिनहरू चाहिँ के छ चलचित्रको?
अझ मैले यसमा त्यो अर्को थियो एउटा गीत माथि माथि पानथराइमा भन्ने गीत पनि पर्खिएको थिएँ, त्यो गीत पनि खोइ पुरा रहेन रहेछ र पनि जस त्यो ब्याकग्राउन्ड म्युजिकहरूमा आएको थियो, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है।
हजुर।
होइन, अब फिल्म चाहिँ जे होस् राम्रो लाग्यो होइन। पहिलेको कहानीहरू रहेछ, मन पर्यो, खुसी लाग्यो। हजुर, कहानीहरू मन पर्यो।
के गीतहरूले कतिको सङ्गीतलाई अभिनयहरू
हजुर, गीतहरू ठिकै लाग्यो होइन पहिले। हजुर, सबै राम्रै छ, राम्रो छ।
दामी थियो होइन, एकदम राम्रो लाग्यो चलचित्र। एकदम एक्टिङहरू चाहिँ एकदम भर्सटाइल थियो है। अनि त्यसको त्यहाँको सिनहरू भयो होइन, पाँचथर गाउँ मलाई एकदम घुम्नु मन लागेको, म मेरो साथीको गाउँ पनि हो, म एक दुई पटक पुगेर नि आइसकेको छु। फिल्मको सुटिङ चाहिँ जे होस् दामी भएको छ,
के भावुक बनायो चलचित्रले अन्तिममा
एकदम अलिक फिलमा ल्यायो।
फिल बनायो
हजुर,
यो चलचित्र जो हेर्न आउनुभएको छैन उहाँहरूलाई के सुझाव गर्नुहुन्छ तपाईँहरूले?
उहाँहरूलाई अझै आउनु भन्न चाहन्छु, अझै दोहोऱ्याएर हेर्दा पनि झन् राम्रो छ।
दोहोऱ्याएर हेर्न चाहन्छु।
हजुर, म अझै एकचोटि दोहोऱ्याएर हेर्न चाहन्छु।
नमस्कार सेवारो। म चाहिँ अहिले फ्रेन्ड सिनेमाज धरानमा छु। यो चाहिँ भोटेपुल स्थित गोर्खा कम्प्लेक्समा रहेको फ्रेन्ड सिनेमाज धरान 8मा रहेको छ। यो धेरैले सिनेमा हल कहाँ छ भनेर जिज्ञासा पनि राखिराख्नु भएको थियो। यो चाहिँ धनकुटे रोडको धरान 8मा पर्छ।
म चाहिँ अघिदेखि नै भन्दा पनि सुरुवात ऊनको स्वीटर सिनेमाको सुरुवाती चरणदेखि नै म नजिक छु, एकदमै नजिक रूपमा रहेर काम गरिरहेको छु होइन। धरानमा चाहिँ विशेष गरी हामी धरानलाई सिनेमाको सहर पनि बनाउन चाहन्छौँ। गीत सङ्गीतको सहर त्यसै छ र हामीले साङ्गीतिक कन्सर्टहरू पनि ऐतिहासिक रूपमा सफल बनाइसकेका छौँ। सङ्गीतको सहर त बनाइसकेका छौँ, तर हामी धरानलाई सिनेमाको सहर पनि बनाउन चाहन्छौँ र धेरैभन्दा धेरै सिनेमाहरू चाहिँ धरानमा चल्नुपर्छ र धेरैभन्दा धेरैलाई चाहिँ हामीले हेराउने उद्देश्य पनि रहेको छ। 25 वर्ष लामो समयसम्म सिनेमा नहेरेका दर्शकहरू जो हुनुहुन्छ उहाँहरूले पनि सिनेमालाई हेराउने हाम्रो प्रयत्न हो होइन। कतिपयले चाहिँ सिनेमा हेर्न जानुपर्छ भन्ने खालको त्यो वे पनि थाहा हुँदैन, हेर्ने चाहना हुन्छ, कसले लाने कसरी जाने भन्ने कुराहरूबाट उहाँहरू वञ्चित हुनुहुन्छ। उहाँहरूको लागि पनि हामीले पुलको काम गरिरहेका छौँ। त्यही अनुरूप आज हामीले 60 वर्षभन्दा माथिका श्रमदाताहरूलाई पनि जो चाहिँ मेहर हर्क साम्पाङको श्रमदानमा अभियानमा श्रमदान गरिराख्नुभएका श्रमदाताहरूलाई पनि हामीले 20-22 जना श्रमदाताहरूलाई चाहिँ डोनर जसले चाहिँ डोनेसन गर्नुभएको टिकट चाहिँ ल्याएर हेराइसकेका छौँ। उहाँहरू एकदमै लामो समयसम्म हामीले सिनेमा हेरेका थिएनौँ र योपल्ट चाहिँ हेर्न पायौँ, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। उहाँहरूले हल कस्तो छ भन्ने कुरा पनि अनुभव छैन होइन। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले ल्याएर सिनेमा हेराइरहेका छौँ। विशेष गरी ऊनको स्वीटर एकदमै धेरै चाहिँ दर्शकहरूको चाप बढिरहेको छ अहिले। सबै अपडेटहरू हामी हेरिरहेका छौँ। अल नेपाल नै राम्रो देखिरहेको छ होइन। र विशेष गरी हामी चाहिँ धरानको फ्रेन्ड सिनेमाजको अपडेटहरू चाहिँ राखिरहेका छौँ। यो सिनेमा चाहिँ आफ्नै जस्तै पारिवारिक सिनेमा जस्तै साथीभाइकै भएकोले गर्दाखेरि पनि हामीलाई चाहिँ आफ्नै जस्तो लागिरहेको छ र धराने दर्शकहरूले धेरैभन्दा धेरै धराने दर्शकहरूलाई चाहिँ यो सिनेमा हेराउने उद्देश्य भएकोले पनि हामी दिनैभरि यहाँ छौँ। र आज चाहिँ फ्रेन्ड सिनेमा धरानमा 6वटा सो, बिहानको एउटा बाहेक सबै हाउसफुल भएको छ। यहाँहरूले आफैले अपडेट पनि खल्तीबाट हेर्न सक्नुहुनेछ। पुरै हाउसफुल भएको छ। अहिले लास्ट 9:45 बजेको सोमा अझै टिकट नपुगिरहेको कुराहरू चाहिँ यहाँनिर चाहिँ दर्शकहरू आएर भनिराख्नु भएको थियो। मैले भर्खरै आधा घन्टा अगाडि के अरे हेरेको थिएँ, बुक गरेको थिएँ, मेरो टिकट चाहिँ रहेन रहेछ भनेर चाहिँ टिकट अभाव भएको कुराहरू पनि गरिराख्नु भएको थियो। एकदमै खुसी लागेको छ होइन। यो स्वाभाविक रूपमा सफलता मिल्दाखेरि र देख्दाखेरि विशेष गरी म चाहिँ अरूको सफलतामा खुसी हुने मान्छे भएकोले गर्दाखेरि पनि म चाहिँ एकदमै खुसी छु। जसले सिनेमा हेरिसक्नु भएको छ ऊनको स्वीटर, उहाँहरू सबैप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। तपाईँहरूले भरपुर मनोरञ्जन लिनुभयो होला सिनेमाबाट। सिनेमा विशेष गरी चाहिँ पूर्वी भेग होइन, पाँचथरको भूमि होइन, त्यहाँको माटो, त्यहाँका चाहिँ एकदमै प्राकृतिक रमणीय ठाउँहरूमा चाहिँ निर्माण भएको छ। र म अहिले भन्न चाहन्छु, विशेष गरी मैले नवीन चौहानलाई सम्झिरहेको छु। त्यति सानो उमेरको व्यक्तिले यति राम्रो के अरे सिनेमा निर्माण निर्देशन गर्नुभएको छ। उहाँलाई विशेष गरी बधाई भन्न चाहन्छौँ। र के अरे सुजन चापागाईका गीतहरूले चाहिँ यति राम्रो बनाएको छ सिनेमालाई। अघि हामीले त्यो रिभ्यू सुन्ने क्रममा पनि धेरैजनाले गीत सङ्गीतको कुराहरू गरिराख्नु भएको थियो। एकदमै चाहिँ उहाँहरूको चाहिँ रौँ चाहिँ एकदमै आङ जिरिङ जिरिङ गर्यो त्यो गीतहरू होइन, यति मिलाएर चाहिँ गरिएको छ सिनेमामा भन्ने कुराहरू पनि आइरहेको थियो। धेरै प्रकारका दर्शकहरूले धेरै प्रकारको आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। एकदम एक्सलेन्ट के अरे प्रतिक्रिया दिनुभएको छ। यहाँ धरानमा अझै अर्को सो पनि यदि समय भएको भए चाहिँ धरान फ्रेन्च सिनेमाजमा अर्को सो पनि चल्थ्यो, तर अब सिनेमा अलिकति लामो भएकोले 6वटा सो मात्रै भ्याउने भएकोले गर्दाखेरि चाहिँ 6वटा सो चाहिँ दिनैभरि चल्ने सोहरू चाहिँ पुरै अहिले लागिरहेको छ। नेपाली सिनेमा क्षेत्रको लागि एकदमै सुखद खबर हो यो होइन। जसले हेरिसक्नुभयो उहाँहरूलाई धन्यवाद, नेपाली सिनेमालाई माया गरिदिनु भएको छ। र जो हेर्न बाँकी हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ धरानमा हुनुहुन्छ भने चाहिँ, धरान आसपासमा हुनुहुन्छ भने चाहिँ धरानको फ्रेन्च सिनेमाजमा आएर चाहिँ तपाईहरुले ऊनको स्वीटर चलचित्र हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ, ज्ञान लिन सक्नुहुन्छ। सिनेमा भनेको चाहिँ एउटा मनोरञ्जनको अलावा सूचना अनि सन्देश हैन, त्यो एउटा सन्देश बोकेर बनेको चलचित्र पनि हुन सक्छ। त्यसैले तपाईले धेरै कुरा सिक्न पनि सक्नुहुन्छ हैन। त्यसैले कोही पनि यो सिनेमा हेर्नबाट चाहिँ नचुट्नु होला। अब यही हिसाबले हो भने चाहिँ सिनेमाले एकदमै लामो रफ्तार लिन्छ भन्ने कुरामा हामी धरानबाट चाहिँ त्यो अपडेट दिन्छौँ र एकदमै खुसी पनि लागेको छ। सबै इन्टायर टिमलाई बधाई भन्दै यो सिनेमाले चाहिँ सयौँ दिन मनाउन सफल बन्नुहोस्, शुभकामना भन्न चाहन्छु।